प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। म रोमान्स थपलिया आज फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। म परमेश्वरको वचनमा जानुभन्दा अगाडि यो वचन तपाईले राम्रोसँग स्पष्टसँग बुझ्न सकेको होस् भनेर म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। मान्नुहोस् तपाईले कुनै काम गर्न चाहनुहुन्छ, तपाई कुनै भी संसारिक काम गर्न चाहनुहुन्छ, तर तपाई भोकै हुनुहुन्छ, तपाई भोजनले तपाईको पेट भरिएको छैन, अर्थात् तपाईले कुनै भी खानेकुरा खानुभएको छैन, तपाईको पेट खाली छ, मुखमा न त पानी परेको छ न कुनै अन्नको दाना परेको छ, तपाईले कुनै भी कुरा खानुभएको छैन, तपाई पूरा रूपले भित्र एकदम खाली हुनुहुन्छ, किनभने तपाईले कुनै भी कुरा खान पाउनु भएको छैन। तपाई खाली भएको कारणले गर्दा तपाईमा कुनै भी कुराहरू अन्न खानेकुरा पानी मुखमा नपरेको कारणले गर्दा तपाई भित्र रूपले पूरा रूपले खाली हुनुहुन्छ र भोको भएको कारणले गर्दा त्यो भोको अवस्थामा तपाईले संसारको कुनै पनि काम गर्न सक्नुहुन्न। जबसम्म तपाईको पेट भरिँदैन, तपाईको भोक मेटिँदैन, जबसम्म तपाई खानेकुराले तृप्त हुनुहुन्न, खानेकुराले तपाई भित्र रूपले भरिपूर्ण हुनुहुन्न, तबसम्म तपाईले कुनै भी काम गर्न सक्नुहुन्न। तर जब तपाई तृप्त हुनुहुन्छ, खानेकुराले तपाईको पेट भरिन्छ, भरिपूर्ण हुँदछ, अनि तपाईले त्यो बल शक्ति पाए अनुसार तपाईले जुनै पनि काम गर्न सक्नुहुन्छ। किनभने संसारको कुनै भी मानिस खाली पेटमा, यदि ऊ खाली छ भने खाली पेटमा उसले कुनै भी काम गर्न सक्दैन। ठिक त्यसै गरी मेरा प्रिय, आज तपाईँ र मै पनि चाहे जोसुकै होस्, यदि हामी खाली पेट छौँ, भोकै छौँ भने कुनै काम गर्न सक्दैनौँ। तर जब कुनै भी खानेकुराले, अन्नले जब भरिपूर्ण हुन्छौँ, हामी काम गर्न सक्छौँ। मैले भन्नुको अर्थ यो हो, यदि तपाईँ र म चाहिँ परमेश्वरको काम गर्न चाहन्छौँ भने, मैले भन्न खोजेको हामी पास्टर हुनुपर्छ भन्ने छैन, हामी अगमवक्ता, प्रेरित, एल्डर, डिकन हुनैपर्छ भन्ने छैन, हामी कुनै लिडर अगुवा हुनैपर्छ भन्ने छैन। परमेश्वरको राज्यमा तपाईँले कुनै भी काम गर्नुभयो भने त्यो एकदमै महत्त्वपूर्ण हो। मान्नुहोस् तपाईँले कुनै भी काम गर्न चाहनुहुन्छ परमेश्वरको राज्यमा, तपाईँ सेवकाई गर्न चाहनुहुन्छ, पास्टरी सेवकाई गर्नु मात्रै सेवकाई होइन, परमेश्वरको राज्यमा तपाईँले कुनै भी कुरा गर्नुहुन्छ भने त्यो सेवकाई हो। यदि तपाईँले सेवकाई गर्न चाहनुहुन्छ भने तपाईँले भन्नुहुन्छ कि म सेवकाई गर्न चाहन्छु, तर यदि तपाईँ म आज सेवकाई गर्न चाहन्छु भने यदि हामी भित्री रूपले आत्मिक कुराले भरिपूर्ण छैनौँ भने, हामी पवित्र आत्माले भरिएका छैनौँ, यदि हामी परमेश्वरको वचनले भरिएका छैनौँ भने, हामी परमेश्वरको वचनमा भरिपूर्ण छैनौँ, पवित्र आत्मामा हामी भरिपूर्ण छैनौँ, हामी भित्री रूपले एकदमै खाली छौँ, सांसारिक कुराले मात्रै भरिएका छौँ, तर आत्मिक रूपमा चाहिँ हामी भित्र रूपले खाली छौँ। न त हामी वचनमा भरिपूर्ण छौँ, न हामी पवित्र आत्मा भरिपूर्ण छौँ भने याद गर्नुहोस्, यदि हामी छैनौँ भने न त परमेश्वरको वचनले भरिएका छौँ, न त पवित्र आत्माले भरिएका छौँ, हामी भित्र रूपले पूर्ण रूपले खाली छौँ भने तपाईँ र म चाहिँ परमेश्वरको कुनै पनि काम गर्न सक्दैनौँ। आज धेरैजना व्यक्ति परमेश्वरको काम गर्न चाहन्छन्, तर उनीहरू धेरैजना व्यक्ति भित्र रूपले खाली छन्, किनभने उनीहरू परमेश्वरको वचनले र पवित्र आत्माले भरिपूर्ण भएका छैनन्। यदि हामी परमेश्वरको वचनले र पवित्र आत्माले भरिपूर्ण छैनौँ भने, भरिएका छैनौँ भने हामी कोही पनि परमेश्वरको काम गर्न सक्दैनौँ। तर यदि हामी आज परमेश्वरको काम गर्न चाहन्छौँ भने हामी हरेक परमेश्वरका सेवकहरू परमेश्वरको वचनले र उहाँको आत्माले भरिपूर्ण हुनुपर्दछ। म अक्सर भन्ने गर्छु कि र बाइबलमा पनि यो कुरा स्पष्ट छ कि परमेश्वरको वचन चाहिँ रोटी हो। हामीले हरेक दिन रोटी खानु पर्यो, पवित्र आत्माले हामीले पानीको रूपमा लिनु पर्यो। हामीलाई रोटी र पानी दुइटै चाहिन्छ। यदि तपाईँ र म चाहिँ काम गर्न चाहन्छौँ, परमेश्वरको काम गर्न चाहन्छौँ भने हामीले अगौन्जेल रोटी पनि खानु पर्यो र तिर्खा मेटिने गरी आत्माको पानी पनि पिउनु पर्यो। तर अचम्म लाग्दो कुराहरू, यो वचनको रोटी यस्तो कि तपाईँ जति खानुहोस् अगाउनुहुन्न, पवित्र आत्माको पानी जति पिउनुहोस् तपाईँको तिर्खा मेटिँदैन। यो अद्भुत र अचम्मको छ। तपाईँ अझै खोजेको खोजे, खोजेको खोजे, खोजेको खोजे गर्नुहुन्छ। किनभने हामी परमेश्वरको काम गर्न चाहन्छौँ भने हामीलाई हरेक दिन परमेश्वरको वचनमा भरिपूर्ण हुनु पर्यो र पवित्र आत्मामा भरिपूर्ण हुनु पर्यो। म वचनतिर जानेछु। कलस्सी 3:16। कलस्सी 3:16 यसरी भनिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ। म सुरुको लाइनलाई एकदम फोकस गर्छु। सुरुको, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्। यहाँ परमेश्वरले स्पष्ट हेर्नुहोस् है, वचनद्वारा स्पष्ट भन्दै हुनुहुन्छ कि तिमीहरूमा प्रशस्त वचनले वास गरोस्। वचन कसको? प्रभु येशू ख्रीष्टको। र परमेश्वरले हामीलाई आज बारम्बार यही भन्न चाहनुहुन्छ, यदि हामी सही प्रकारले सेवकाई गर्नको लागि मात्रै होइन, यदि हामी सही प्रकारले परमेश्वरमा जिउन चाहन्छौँ, सही प्रकारले प्रभु येशू ख्रीष्टमा हिन्डुल गर्न चाहन्छौँ, यदि हामी परमेश्वरको काम गर्न चाहन्छौँ, यदि हामी सही प्रकारले आफ्नो परिवारलाई बनाउन चाहन्छौँ भने, सही प्रकारले आफ्नो परिवारलाई बिल्डअप भएको चाहन्छौँ भने, तपाईँ र म चाहिँ परमेश्वरको वचनमा चाहिँ भरिपूर्ण हुनु पर्यो। सांसारिक कुराले भरिपूर्ण हुनुभयो भने त्यसले कहिले पनि फाइदा गर्दैन। अनि यहाँ पनि यही भनेको छ, ख्रीष्टको वचन सांसारिक वचन होइन, सांसारिक कुरा होइन, सांसारिक व्यर्थ कुरा होइन, तर ख्रीष्टको वचन, प्रभु येशू ख्रीष्टको वचन तिमीहरूमा अर्थात् हामीहरूमा प्रशस्त, यहाँ थोरै भनेको छैन, कन्ट्रोल गरेर भनेको छैन, एकदम ठिक्कको भनेको छैन, प्रशस्त पोख्ने गरी तिमीहरूमा वास गरोस्। यो कुरालाई ग्रहण गर्नुहोस्। आज यदि तपाईँ र म चाहिँ परमेश्वरको काम गर्न चाहन्छौँ, अगाडि बढेको चाहन्छौँ भने हाम्रो जीवनमा परमेश्वरको वचन लिमिटमा होइन, थोरै होइन, कन्ट्रोल गरेर होइन, तर प्रशस्त पोखिने गरी परमेश्वरको वचन चाहिँ हामीमा चाहिँ वास गर्नु पर्यो। प्रशस्त पोखिने गरी हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ हुनु पर्यो। अनि मात्रै हामी एकअर्कालाई सिकाउँदै परमेश्वरले धन्यवाद दिँदै परमेश्वरको काम गर्न सक्छौँ, परमेश्वरको आत्मानुसार उहाँ सँगसँगै हिँड्न सक्छौँ, आफ्नो परिवारलाई बनाउन सक्छौँ, मण्डलीलाई चाहिँ अगाडि लान सक्छौँ। यसकारण यो सुरुको खण्डले याद गर्नुहोस् कि यहाँ के भनेको छ भने ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग वास गरोस्। आमेन। आज हामी हरेकको जीवनमा परमेश्वरको वचन चाहिँ प्रशस्त गरी, प्रशस्त गरी पोख्ने गरी हाम्रो जीवनमा परमेश्वरको वचन चाहिँ भरिनु पर्दछ। हामी भित्री रूपले खाली हुनु हुँदैन, हामी भित्र रूपले खाली रित्तो हुनु हुँदैन, हामी चाहिँ परमेश्वरको वचनले भरिनु पर्दछ। जब हामी परमेश्वरको वचनले भित्रभित्र हामी भरिन्छौँ, परमेश्वरको वचनमा हामी चाहिँ प्रशस्त गरी भरिन्छौँ भने त्यो चाहिँ हाम्रो जीवनमा बाहिर देखिन्छ अनि हामी सही प्रकारले परमेश्वरमा जिउन सक्छौँ, सही प्रकारले हामी प्रभुमा हुर्किन सक्छौँ र सही प्रकारले हामी परमेश्वरको काम गर्न सक्छौँ। किनभने यदि हामीभित्र प्रभुको वचन छैन, प्रभुको वचन चाहिँ भरिपूर्ण छैन भने हामी कहिले पनि प्रभुमा अगाडि बढ्न सक्दैनौँ, न त परमेश्वरको काम गर्न सक्छौँ। यसकारण मेरा प्रिय, म यही भन्न चाहन्छु यो वचनद्वारा कि हाम्रो जीवनमा चाहिँ हामीभित्र चाहिँ परमेश्वरको वचन चाहिँ प्रशस्त गरी चाहिँ हामीमा हुन सक्नु पर्दछ। अब यो वचन कुरा आयो, अब हामी पवित्र आत्मातिर जानेछौँ, किनभने हामीलाई वचन मात्रै काफी छैन, हामी पवित्र आत्मामा पनि भरिपूर्ण हुनु पर्यो। तपाईँले मसँग पढ्न सक्नुहुन्छ एफिसी 5:18। एफिसी 5:18 यसरी भनेको छ, दागमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। म फेरि पढ्छु, दागमतले नमात्यो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। हामी संसारिक कुराले मातिनु भएन। हामी जाँड, रक्सी, खैनी, सुर्ती, कुनै भी नसालु, कुनै भी धुम्रपान, मद्यपानको कुराहरू, जाँड, रक्सी, बियर, ती सबै कुराबाट हामी अलग रहनु पर्दछ। यो कुरालाई तपाईँ खानेकुरा पर जाओस्, यसलाई छुँदै भी नछुनुहोस्, किनभने तपाईँ जाँड, रक्सी, खैनी, सुर्तीले भरिपूर्ण हुने होइन, तपाईँमा चाहिँ बियरले भरिपूर्ण हुने होइन, तर तपाईँ र म चाहिँ पवित्र आत्माले भरिपूर्ण हुने हो। अनि यहाँ प्रभुको वचनले फेरि हामीले के भन्नुहुन्छ, अघि हामीले हेऱ्यौँ वचनले हामी प्रशस्त गरी हुनु पर्यो, वचनले भरिपूर्ण हुनु पर्यो। अब फेरि यहाँ भनेको छ पवित्र आत्माले, दुइटै हामीलाई चाहिन्छ। यहाँ स्पष्ट भनेको छ कि संसारिक कुराले तिमीहरू नमात्यो, संसारिक कुराले भरिपूर्ण नहो, तर पवित्र आत्माले भरिपूर्ण हो। किनभने जब हामी परमेश्वरको वचन सँगसँगै हामी पवित्र आत्मामा पनि हामी भरिपूर्ण हुन्छौँ, पवित्र आत्मामा भरिन्छौँ भने हामीलाई वचन र पवित्र आत्मा दुवै कुराले हामीलाई गाइड गर्नुहुन्छ र हामी सही तरिकाले अगाडि बढ्न सक्छौँ। जसरी तपाईँले बाइकमा, स्कुटीमा, साइकलमा दुईवटा पाङ्ग्रे छैन भने कहिले पनि अगाडि के अरे चल्न सक्दैन। त्यसै गरी फ्यामिलीमा पनि श्रीमान श्रीमती दुवैजनाको साथ छ भने अगाडि हुन सक्छ। ठिक त्यसै गरी तपाईँलाई मलाई पनि वचनको र पवित्र आत्माको दुइटैको निर्देशन चाहिन्छ, डाइरेक्सन चाहिन्छ। अनि यो कुरा चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरले हाम्रो लागि वचन र पवित्र आत्मा दुइटै पठाइसक्नु भएको छ। म फेरि भन्न चाहन्छु, परमेश्वरले हाम्रो लागि अलरेडी नै वचन र पवित्र आत्मा दुइटै पठाइसक्नु भएको छ। अनि यो वचनले यही भनेको छ कि हामी पवित्र आत्माले भरिपूर्ण हुनु पर्यो। हरेक दिन परमेश्वरको वचनले भरिनु पर्यो, हरेक दिन पवित्र आत्माले भरिपूर्ण हुनु पर्यो। र यही भन्दछ, तर पवित्र आत्माले के हो? भरिपूर्ण हो। किनभने परमेश्वरको काम चाहिँ वचन सँगसँगै शक्तिमा हुँदछ। म फेरि भन्न चाहन्छु, परमेश्वरको काम चाहिँ वचन सँगसँगै शक्तिमा हुँदछ। किनभने दान वरदानले कसरी चलाउनु पर्ने वचनले गाइड गर्नुहुन्छ। यदि हामीसँग वचन छैन त हामी अल्लमल्ल पर्छौँ। हामीले वचन र पवित्र आत्मा दुईटा कुरा चाहिन्छ, दुवै कुरामा भरिपूर्ण हुनुपर्दछ। जसरी मैले भने कि तपाईँ र मैले संसारिक खाना खायौँ, हामीले भात खायौँ, रोटी खायौँ, टन्नै खायौँ, तर यदि हामीले पानी पिएनौँ भने हामीलाई गाह्रो हुन्छ। हामीलाई खाना सँगसँगै पानी पनि चाहिन्छ, खाना सँगसँगै पानी पनि चाहिन्छ, वचन सँगसँगै पवित्र आत्मा पनि चाहिन्छ, वचन सँगसँगै पवित्र आत्मा पनि चाहिन्छ। अनि यो दुवै कुरामा हामी भरिपूर्ण हुनु पर्यो, अनि मात्रै हामी सही प्रकारले परमेश्वर काम गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। त्यसै गरी हामी यर्मिया 1:4 अनि 5 पढ्नेछौँ र 9 पनि हेर्नेछौँ। यर्मिया 1:4, 5 अनि 9। यहाँ म वचनतिर जान्छु। परमप्रभुको यो वचन महकायो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। यर्मियाको बोलावट चाहिँ अगमवक्ताको सेवकाई थियो। यर्मिया अगमवक्ता थिए। परमेश्वरले त्यही कामको लागि यर्मियालाई चुन्नुभयो, तर परमेश्वरले यर्मियालाई त्यसै पठाउनु भएन। सुन्नुहोस् है ध्यान लगाएर, परमेश्वरले यर्मियालाई त्यसै पठाउनु भएन। यर्मियालाई चाहिँ परमेश्वरले चाहिँ वचन दिनुभयो। परमेश्वरले कुनै पनि व्यक्तिलाई जब सेवकको लागि बोलाउनु छ, अर्थात् प्रभुमा जिउनको लागि बोलाउनु छ भने उनीहरूलाई चाहिँ दुईवटा कुरा दिनुहुन्छ, पवित्र आत्मा र उहाँको वचन। अनि यहाँ पनि हेर्दछ कि परमेश्वरले आफ्नो आत्माद्वारा यर्मियासँग बोल्दै हुनुहुन्छ। भने त यहाँ दुइटैले काम गरिरहेको छ, किनभने यर्मियाले भन्दछ कि वचन महका आयो। परमेश्वर यर्मियासँग कसरी बोल्नु भने आत्मा, परमेश्वर आत्मा हुनुहुन्छ, त यहाँ चाहिँ दुइटैले काम गरिरहेको छ, पवित्र आत्माले र वचन दुइटैले काम गरिरहेको छ। यर्मियालाई त्यसै पठाउनु भने दुइटै कुरा दिनुभयो, वचन आत्मा, वचन आत्मा, दुवै कुरामा भरिपूर्ण गर्नुभयो। यर्मिया वचनले भरिए, आत्माले, वचनले आत्माले, दुइटै कुराहरू यर्मियालाई दिनुभयो, त्यसै पठाउनु भएन। किनभने सेवा यदि वचन र आत्मा यदि यर्मियालाई नदिएको भए उनले सेवा त गर्थे, गर्न पनि सक्थ्यो होला केही समयको लागि, तर सही प्रकारले जिउन सक्दैन थियो होला, सही प्रकारले सेवा गर्न सक्दैन थियो होला, उनले सही प्रकारले प्रभुको महिमा गर्न सक्दैन थियो होला। त्यसकारण वचन आत्मा दुवै दिनुभयो। अनि यर्मियाले आफै भन्छ कि प्रभुको वचन महका आयो र यहाँ यस वचन महका आयो। यो वचन कसरी आयो भने परमेश्वरले पठाउनु भयो, यर्मिया कहाँ वचन पठाउनु भयो। यो वचन चाहिँ अटोमेटिक आएको होइन, वचन यर्मिया कहाँ पठाउनु भयो, किनभने परमेश्वर थाहा छ कि मेरा छोराछोरी वचनमा भरिपूर्ण हुनुपर्दछ। अनि त्यसपछि के छ भने परमेश्वरले के गर्नु, यर्मियाको मुख छुनुभयो र वचन हालिदिनु भयो। अनि यहाँ चाहिँ यर्मियासँग परमेश्वर बोल्दै हुनुहुन्छ कसरी? आत्माद्वारा, पवित्र आत्मा आत्माद्वारा उहाँ बोल्दै हुनुहुन्छ। त भन्ने बित्तिकै यहाँ हेर्छु कि यर्मियाले चाहिँ वचन पाए। पहिलो कुरा हेर्दा कि वचन पाए, किनभने वचन महक आयो, त वचन पाए, त्यो सँगसँगै पवित्र आत्मा अथवा परमेश्वरको आत्मासँग बोले। यो दुवैले काम गरेको देख्दछौँ। त हामीले पहिलो फोकस हामी के हेर्छौँ भने वचन, किनभने यहाँ वचनको कुराहरू छ। अनि यहाँ के हेर्दछौँ भने वचन, यर्मियाले वचन पाए, त्यो वचन जब उनी वचनमा भरिपूर्ण भए, त्यो वचनलाई खाए, त्यो वचनले जब भित्र भरिपूर्ण भए, उनले सही प्रकारले सेवकाई गर्न सके। अनि हामी हेर्दछौँ यर्मियाले जति अगुवानी गरे ती सबै सत्य ठहरिए, कुनै भी अगुवानी झुटो ठहरिएन, किनभने यर्मिया परमेश्वरको वचनले भरिएका थिए। प्रभुको वचनले भरिएको कारणले गर्दा उनले त्यही कुरा बोल्थे जुन परमेश्वरको वचनले बोल्नुहुन्थ्यो। आज हाम्रो जीवन पनि यही हो। यदि हामी वचनले भरिएका छैनौँ भने, यदि हामी भित्र रूपले वचनले भरिपूर्ण छैनौँ भने हामी कहिले पनि वचनको कुरा गर्न सक्दैनौँ, हामी कहिले पनि परमेश्वर काम गर्न सक्दैनौँ, हामी कहिले पनि सही प्रकारले वचनअनुसार जिउन सक्दैनौँ, किनभने हामी भित्री भित्री खाली छौँ, वचनले भरिपूर्ण छैनौँ। तर यर्मियाको जीवनमा त्यस्तो भएन, वचनले भरिपूर्ण भए। वचनमा भरिपूर्ण भएको कारणले गर्दा यर्मिया सही प्रकारले परमेश्वरमा जिउन सके, सही प्रकारले अगमवक्ताको सेवकाई गर्न सके। त हामीले हेऱ्यौँ कि यहाँ यर्मियाको जीवनमा परमेश्वरले चाहिँ यर्मियाको जीवनमा वचन हालिदिनु भयो, त्यसै पठाउनु भएन। अब हामी पवित्र आत्मातिर जानेछौँ। म दुवै कुरालाई ब्यालेन्स गर्दैछु, वचन पवित्र आत्मा। प्रेरित 1:5 अनि 8 पढ्नेछौँ। प्रेरित 1:5 र 8। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ। पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। यो पद मैले केही दिन अगाडि अडियो वचन बोल्दाखेरि मैले यो पद दिएको थिएँ। फेरि यो पद म तपाईँको माझमा राख्न गइरहेको छु, किनभने एउटै पदबाट हामी धेरै कुराहरू प्रकाश पाउँछौँ, धेरै कुरा सिक्न सक्छौँ। यहाँ चाहिँ के भनेको छ भने आत्मा कुरा छ, पवित्र आत्मा कुरा। किनभने तिमीहरूको पानीले चाहिँ बप्तिस्मा भयो, तर अब तिमीहरू पवित्र आत्मामा बप्तिस्मा हुनेछ। इम्पोर्टेन्ट हो। हामी पानीले बप्तिस्मा भइसकेका छौँ, अब पवित्र आत्माको बप्तिस्मा अर्थात् पवित्र आत्मामा भरिपूर्ण हुनु हो। अनि यहाँ के भनेको छ भने तिमीहरू यरूशलेमबाट कतै नजाऊ। यसले स्पष्ट भन्नुभयो, यो ठाउँदेखि कतै नजाऊ, किनभने म तिमीहरूलाई केही कुरा दिन चाहन्छु। यदि तिमीहरूले सेवकाई गर्न चाहन्छौ, संसारभरि मेरो काम गर्न चाहन्छौ भने, सही प्रकारले जिउन चाहन्छौ भने केही कुरा दिन चाहन्छु भनेर यहाँ यीशुले भन्दै हुनुहुन्छ। अनि उहाँले पवित्र आत्माको कुरा गर्दै हुनुहुन्छ। जो हामी पेन्तिकोसको दिन हामी प्रेरित 2 अध्यायमा हेऱ्यौँ भने यिनीहरू सबैले पवित्र आत्मा पाए। पवित्र आत्मा पाएको कारणले गर्दा यिनीहरूले अद्भुत अचम्म प्रकारले चिन्ह चमत्कार गरे र परमेश्वरको काम गरेको हामी देख्दछौँ र सही प्रकारले प्रभुमा जिउन सके। जस्तो अघि हामीले हेऱ्यौँ कि यर्मियालाई सेवकाईमा पठाउनुभन्दा अगाडि परमेश्वर यर्मियालाई वचन दिनुभयो। तर मैले भन्न खोजेको यो होइन कि यर्मियालाई वचन मात्रै दिनुभयो, आत्मा दिनु भएन। मैले भन्न खोजेको होइन, दुवै दिनुभयो। तर म यर्मियालाई फोकस वचन, किनभने त्यहाँ त्यो कुरालाई मैले कोट्याइरहेको छु वचन। अनि यहाँ पनि हामी हेर्दछौँ कि यहाँ चाहिँ केही प्रेरित उहाँका मानिसहरूलाई परमेश्वरले यहाँ फेरि म पवित्र आत्मा मात्रै दिनुभयो, वचन दिनु भएन भनेको होइन। यहाँ चाहिँ दुवै कुराहरू छ। तर मैले यसलाई ब्यालेन्समा के अरे बोलेको कारणले गर्दा म तपाईँको ध्यान वचन र पवित्र आत्मा दुवै कुरामा लान चाहन्छु, तर यसलाई म अलि फरक तरिकाले एक्सप्लेन गर्दैछु। त यहाँ हामी हेर्दछौँ कि यहाँ चाहिँ यीशुले के भनिदिनुहुन्छ भने तिमीहरू संसारभरि जान्छौ, सेवकाई गर्नेछौ, तर तिमीहरूलाई म रित्तो पठाउन चाहन्न। तिमीहरू भित्री रूपले खाली हुनु हुँदैन, तिमीहरू भित्री रूपले रित्तो हुनु हुँदैन, तिमीहरू भित्री रूपले भरिनुपर्छ, तिमीहरू भित्री रूपले भरिपूर्ण हुनुपर्दछ। त्यो चाहिँ पवित्र आत्मा। जसै यर्मियालाई वचनले भरिपूर्ण भयो र त्यो सँगसँगै यर्मियालाई आत्माले आत्माको कुरा दिनुभयो, ठिक त्यसै गरी यहाँ पनि अलरेडी प्रभुको जनहरू वचनले भरिपूर्ण थिए। अब यहाँ चाहिँ के छ, आत्मा कुराहरू छ। अनि के छ भने पवित्र आत्मा तिमीहरूमा आउने के अरे आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरूले सामर्थ पाउनेछौ, तिमीले परमेश्वरबाट आएको शक्ति र सामर्थ पाउनेछौ। किनभने तिमीहरूले पवित्र आत्मा भरिपूर्ण हुनुपर्छ र वचनमा भरिपूर्ण हुनुपर्दछ। जब वचन र पवित्र आत्मा दुवै कुरामा भित्र भरिपूर्ण हुन्छौ, तिमी संसारभरि मेरो काम गर्न सक्छौ, संसारभरि गएर मेरो गवाही हुन सक्छौ। र यिनीहरू आज्ञाकारी भए, सबैजना आज्ञाकारी भएन, केही आज्ञाकारी भए, जसमा हामी हेर्छौँ कि पेन्तिकोसको दिन 120 जना मात्रै थिए, अथवा 120 जना आज्ञाकारी भए। र यिनीहरू आज्ञाकारी भएको कारणले गर्दा यिनीहरू वचन र पवित्र आत्मा दुवै कुरामा भरिपूर्ण भए। हामी प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिन हामी देख्दछौँ। अनि यीशुले भन्नुहुन्छ कि तिमीहरू मेरा साक्षी हुनेछौ। भन्नुको अर्थ के छ भने यदि हामी भित्र रूपले संसारिक कुराले भरेको छौँ भने हामी कहिले पनि यीशुको साक्षी हुन सक्दैनौँ। तर हामी जब भित्र वचन र पवित्र आत्मा दुवै कुराले भरिपूर्ण हुन्छौँ भने हामी यीशुको सही साक्षी हुँदछौँ र यीशुको हामी प्रचार गर्दछौँ। त हामीले यहाँ पनि हेऱ्यौँ कि वचन र आत्मा कुराहरू दुवै कुरामा भरिपूर्ण हुनुपर्दछ। येशूले त्यसै हामीलाई पठाउनु न, जहाँ तैँले के अरे सेवकाई गर, ल त ममा के अरे अब सही प्रकारले जी, प्रभुले त्यसै हामीलाई चाहिँ अप्ठ्यारोमा पार्नुहुन्न। प्रभु येशूले जहिले पनि हामीलाई वचन र पवित्र आत्मा दुवै कुरा दिनुहुन्छ र भर्नुहुन्छ। तर हामीले त्यसको चाहना राख्नुपर्छ, हामी त्यसको लागि भोकाउनुपर्छ र तृष्णा गर्नुपर्दछ। हामी एक ठाउँमा बसेर र येशूले आउनु छ गरिदिन्छु भनेन, हामी पनि आफै पनि के अरे यसको लागि भोकाउनु पर्यो, तिर्खाउनु पर्यो, परमेश्वरको नजिक जानु पर्यो कि प्रभु मलाई भर्नुहोस्, भर्नुहोस्। जस्तो तपाईँ भोकाउनु भएको छ भने तपाईँलाई के अरे अब म खान्छु भनेर हुँदैन। भोकाउनु भएको छ भने तपाईँले त्यो अनुसार खानेकुरा व्यवस्था गर्नु पर्यो, पकाउनु पर्यो सबै कुराहरू। अनि त बल्ल तपाईँको पेट भरिन्छ। ठिक त्यसै गरी तपाईँ आत्मिक रूपमा वचनमा र पवित्रमा भोकाउनु पर्यो, तर एक ठाउँमा बस्नु भएन। त्यसको लागि तपाईँले प्रार्थना गर्नु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो, तपाईँले पवित्र आत्मासँग समय बिताउनु पर्यो, सङ्गति गर्नु पर्यो, फास्टिङ बस्नु पर्यो, प्रभुको नजिक जानु पर्यो। जब यी कुरा गर्नु छ तपाईँ वचन र आत्माले भरिँदै भरिँदै जानुहुन्छ। यानि यो एक दिन मात्रै होइन, ओहो मलाई आज वचन र पवित्र आत्मा भए पुग्छ ल, अब त मलाई त यति भए पुग्छ, अब मलाई कहिले चाहिँदैन भनेर हुँदैन। हामीलाई हरेक दिन हामीलाई वचन र आत्मा चाहिन्छ। हरेक दिन हामीलाई वचन र आत्मा चाहिन्छ। जस्तो हामी संसारिक खानेकुराहरू ल मैले आज खाएँ भोलि चाहिँदैन हामी भन्छौँ त, भन्दैन त। हामीलाई हरेक दिन चाहिन्छ नि त, हामी डेली खान्छौँ, डेली खान्छौँ। ठिक त्यसै गरी हामीलाई हरेक दिन वचन र आत्माले भरिनु पर्दछ। हरेक दिन वचन र आत्माले भरिनु पर्दछ। अनि यसरी गऱ्यो भने हामी सही प्रकारले प्रभुमा जिउन सक्छौँ। त्यसै गरी हामी प्रेरित 7:22 पढ्नेछौँ। प्रेरित 7:22, मोसालाई मिश्रहरूका सारा विद्यामा शिक्षा दिन्थ्यो र मोसा आफ्नो वचन र काममा शक्तिशाली भए। हामी मोसाको जीवनलाई हेर्दाखेरि मोसाले वचन र आत्मामा दुवैमा काम गरे, पवित्र आत्मामा र वचनमा, किनभने परमेश्वरले मोसालाई दुवै कुरामा भरिदिनु भयो, वचनले पनि आत्माले, वचनले आत्माले। अनि यहाँ यही भनेको छ कि मोसा वचनमा र काममा दुवै कुरामा शक्तिशाली भए। मोसा कसरी शक्तिशाली भए भनेर, किनभने परमेश्वरले जब मोसालाई सेवकाईको लागि बोलाउनु भयो, इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा दिनको लागि बोलाउनु भयो, त परमेश्वरले मोसालाई त्यसै पठाउनु भएन मेरा प्रिय, त्यसै पठाउनु भएन। मोसालाई उहाँले वचन दिनुभयो अनि आत्माले भरिदिनु भयो। अनि मोसा चाहिँ वचन र आत्माले भरिपूर्ण भएर अनि के अरे 430 वर्ष जुन इजरायली मिश्र देशको बन्धनमा थिए ती सबै कुराबाट छुटकारा दिए। अनि हामी हेर्दछौँ कि अचम्म अचम्म काम चाहिँ मोसाको जीवनमा भयो, अचम्म प्रकारको काम चाहिँ परमेश्वरले मोसाको जीवनबाट गर्नुभयो। यी सबै कुराहरू अनि सबैजना मोसाको जीवन देखेर, मोसाको नम्रता देखेर, मोसाले जुन एउटा गरेको कामहरू देखेर छक्क पर्थे, मोसासँग परमेश्वर बोलेको देखेर छक्क पर्थे, किनभने मोसा चाहिँ भित्र रूपले खाली थिएनन्, रित्तो थिएनन्। मोसाले आफ्नो भित्र चाहिँ संसारिक कुरा भरेका थिएनन्, किनभने मोसा चाहिँ वचन र आत्माले भरिपूर्ण थिए र मोसा जहिले भोकाउँथे। अनि यही भनेको छ कि मोसा आफ्नो वचन र काममा शक्तिशाली भए, अर्थात् वचन आत्मामा भरिँदै गए, वचन आत्मामा भरिँदै गए, भरिँदै गए, भरिँदै गए र अद्भुत र अचम्म काम गर्दै गए। अनि यहाँ पनि हेऱ्यो कि वचनले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ यदि हामी वचनमा भरिपूर्ण भयो भने। त्यसै गरी हामी पहिलो कोरिन्थी 4:20 पढ्नेछौँ। पहिलो कोरिन्थी 4:20, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। म फेरि पढ्छु, किनकि परमेश्वरको राज्य कुरामा होइन तर शक्तिमा हुन्छ। परमेश्वरको राज्य चाहिँ प्रभुको काम चाहिँ प्रभुमा जिउनु भनेको, प्रभुमा हिन्डुल गर्नु भनेको, परमेश्वरको काम गर्नु भनेको गफलाई जस्तो होइन, गफाडी जस्तो होइन, कुरौटे जस्तो होइन, ठुल्ठुलो कुरा गर्नु जस्तो होइन। परमेश्वरमा जिउनु, परमेश्वरको काम गर्नु भनेको चाहिँ यो चाहिँ शक्तिमा हुन्छ, पवित्र आत्मामा हुन्छ। जब हामी पवित्र आत्मा भरिपूर्ण हुन्छ, पवित्र आत्माले हामीलाई लिड गर्नुहुन्छ कि हामी कसरी परमेश्वर सँगसँगै हिँड्ने, कसरी परमेश्वरमा बढ्ने, कसरी प्रभुको वचनलाई अध्ययन गर्ने, कसरी परमेश्वरमा जिउने, कसरी हामीले परमेश्वरको काम गर्ने, यो कुरा हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। पवित्र आत्मा र वचन दुवैले हामीलाई सिकाउनुहुन्छ। अनि यही भनेको छ कि किनकि परमेश्वरको राज्य चाहिँ कुरामा होइन, गफाडीमा होइन, ठुल्ठुलो कुरामा होइन, तर परमेश्वरको राज्य जहिले पनि शक्तिमा हुन्छ। शक्ति पवित्र आत्माको शक्ति। यो चाहिँ संसारिक शक्ति होइन, संसारबाट आएको कुनै पावर होइन, यो चाहिँ परमेश्वर सिधा स्वर्गबाट आएको शक्ति हो, परमेश्वरको आत्माबाट आएको शक्ति हो। अनि याद गर्नुपर्ने कुराहरू, परमेश्वरको राज्य कहिले पनि गफमा हुँदैन। हामी कतिचोटि ठुल्ठुलो गफ लाउँछौँ, म यस्तो गर्छु, उस्तो गर्छु, यस्तो गर्छु, तर हामी केही गरिरहेको हुँदैन। एउटा फिल्मी स्टाइलले, जस्तो फिल्ममा कति कुराहरू हावा कुरा हुन्छ तर वास्तविक कति कुरा वास्तविक हुँदैन। ठिक त्यसै गरी हामी कतिचोटि कुराहरू चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ कहिले पनि त्यसरी हुँदैन, किनकि परमेश्वरको राज्य चाहिँ, परमेश्वरको काम चाहिँ जहिले पनि पवित्र आत्माको शक्तिमा हुँदछ, सामर्थ्यमा हुँदछ, अभिषेकमा हुँदछ, जो परमेश्वरबाट आउँदछ। यदि आज हामी परमेश्वरको काम गर्न चाहन्छौँ, जिउन चाहन्छौँ भने हामी भित्र रूपले आत्माले, परमेश्वरको आत्माले भरिनु पर्दछ, न त बलले न त शक्तिले, तर मेरो आत्माले। कसको आत्माले? परमेश्वरको आत्माले। हामीले यहाँ पनि हेऱ्यौँ कि आत्मा कुराहरू अनि त्योभन्दा अगाडि वचन कुराहरू पनि हेऱ्यौँ। त्यसै गरी हामी प्रेरित 13 अध्यायको 2 पनि हेर्नेछौँ। प्रेरित 13 अध्यायको 2, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हामी यहाँ स्पष्ट हेर्दछौँ। तपाईँले यदि प्रेरित 13 अध्यायको 1 पनि हेर्नुभयो भने एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। यी सबैजना एक ठाउँमा बसेर चाहिँ परमेश्वरको आराधना गरिरहेका थिए। यिनीहरू सबैजना उपवास र प्रार्थनामा थिए। अनि यहाँ हामीहरू यहाँ अगमवक्ताहरू थिए। अनि यहाँ चाहिँ जब यिनीहरू आराधना गरिरहेका थिए, यिनीहरू प्रार्थनामा थिए, प्रभुलाई उचालिरहेका थिए, तब पवित्र आत्मा बोल्नुभयो। पवित्र आत्मा सबैसँग बोल्नुभयो भने के भन्नुभयो भने पवित्र आत्माले स्पष्ट पारिदिनु भयो। विशेष गरी यो वचन चाहिँ बारनाबास र साउलको लागि थियो। साउल भनेको पावल। त यहाँ के थियो भने यहाँ स्पष्ट पारिदिनु पवित्र आत्माले के स्पष्ट पारिदिनु भयो भने यहाँ हामी हेर्दछौँ कि साउल र बारनाबासलाई परमेश्वरले चाहिँ विशेष कामको लागि बोलाउनु भएको थियो। अनि बारनाबास साउलले पनि हावातालमा परमेश्वर काम गरेनन्। यहाँ हामी दुईटै काम भएको देख्छौँ। पहिलो कुरा पवित्र आत्माले भन्नुभयो। यहाँ दुईटै कुरा छ, पवित्र आत्माले भन्नुभयो। त यहाँ के छ भने आत्मा कुरा भएको देख्छौँ। यहाँ जतिजना प्रभुको जनहरू थिए, विशेष गरी बारनाबास र पावल जो प्रभुको कामको लागि अलग गरेका थिए, जुन कामको लागि परमेश्वरले पठाउँदै हुनुहुन्थ्यो, उहाँले त्यसै पठाउन खोज्नु भएन, खाली पठाउन खोज्नु भएन, भरिपूर्ण भएको चाहनुहुन्थ्यो। अनि यहाँ दुईटैले काम गरेको हामी देख्छौँ। पहिलो कुरा पवित्र आत्माले भन्नुभयो, दुईटै कुरा पवित्र आत्मा र भन्नुभयो। के भन्नुभयो? वचन। वचनद्वारा त्यो कुरा प्रकटमा ल्याइदिनु भयो। पवित्र आत्माले भन्नुभयो, भन्नुको अर्थ के हो? वचन। जसरी हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ, परमेश्वरले सारा कुरा चाहिँ जति कुरा सृष्टि गर्नुभयो, नयाँ करारमा हामी यो कुरा हेर्छौँ कि जति कुरा परमेश्वरले बनाउनु भयो वचनद्वारा बनाउनु भयो। फेरि तपाईँले ध्यान लगाएर सुन्नुहोस्, बाइबलले हामीले स्पष्ट वचनले भन्नुहुन्छ कि परमेश्वरले सबै थोक वचनद्वारा बनाउनु भयो, उहाँको वचनद्वारा। तर तपाईँले हेर्नुभयो भने परमेश्वरले जति कुरा बनाउनु भयो त्यहाँ चाहिँ के प्रयोग गरेको छ भने उहाँले भन्नुभयो, भन्नुभयो, भन्नुभयो। के भन्नुभयो? के भन्नुभयो भने वचन। किनभने तपाईँले उत्पत्तिको 1 अध्यायदेखि पढ्दै जानु भने भन्नुभयो, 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 के भन्नुभयो? वचन। यहाँ पनि यही छ, पवित्र आत्माले भन्नुभयो के? वचन। त दुइटै कुराहरू बारनाबास साउलको जीवनमा दुइटै कुरा आयो, पवित्र आत्माको कुराहरू, वचनको कुरा, पवित्र आत्माको कुरा, वचनको कुरा। अनि पवित्र आत्माले वचनले चाहिँ स्पष्ट देखाउनु भयो कि साउल अर्थात् पावल र बारनाबास के को लागि परमेश्वरले अलग गरिदिनुहुन्छ। र साउल र पावलको जीवनमा हामी हेर्दछौँ कि यिनीहरूले आत्मा र वचन दुवै कुरा पाएको हामी देख्दछौँ। म तपाईँहरूबाट आज म तपाईँलाई के भन्न चाहन्छु भने यो स्पष्ट कि तपाईँ र म चाहिँ हरेक दिन वचन र आत्माले भरिनु पर्दछ। प्रभुको आगमन नजिक छ, प्रभु काम गर्नु धेरै छ। यसकारण हामी भित्र रूपले खाली नहौँ, हामी भित्री रूपले रित्तो नहौँ र वचन र आत्माले हामी भरिपूर्ण हुनुपर्दछ। जब हामी वचन र आत्माले भरिपूर्ण हुँदछौँ, हामी परमेश्वर काम गर्न सक्दछौँ, परमेश्वरमा सही प्रकारले जिउन सक्छौँ, हामी आफ्नो परिवारलाई सही प्रकारले बनाउन सक्दछौँ। र आजको वचन यहीँ राख्दछु। वचन र आत्माले भरिपूर्ण हुनुहोस्, वचन र आत्माले भरिपूर्ण हुनुहोस्, ताकि तपाईँको जीवनबाट धेरैजनाले आशिष पाउन सकेको होस्। र तपाईँले बाइबलमा राम्रोसँग हेर्नुहोस् कि परमेश्वरले आफ्ना छोराहरूलाई छोरीहरूलाई त्यसै पठाउनु भएन, वचन र आत्मा दिनुभयो, वचन र आत्मा। अनि हामी हेर्दछौँ कि बाइबलमा जतिजना प्रभुको छोराछोरी थिए, वचन र आत्मामा भरिपूर्ण भएर चाहिँ उनीहरू चाहिँ भरिएर चाहिँ अद्भुत र अचम्म कामहरू हामी गरेको देख्दछौँ। आजको वचनबाट सबैलाई उत्साह अनि हौसला भएको होस् र मलाई आशा छ कि हामी हरेक दिन वचन र आत्माले भरिनेछु। सबैलाई जय मसीह।